आज हामी यो क्षेत्रमा इलामको पूर्वी यो सुन्दर नगरीमा उपस्थित भएर यहाँहरूले यो 7 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गर्नुभएको छ। यहाँहरूको तालिमका दिनहरू समापन भएका होलान्, कामको थालनीका दिन सुरु भएका छन् भन्ने कुरा पनि राख्न चाहन्छु र यहाँहरूको आगामी जिन्दगी सफलतापूर्वक एउटा पत्रकारितामा बित्न सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा हामी हाम्रा दुईजना अग्रज पत्रकारहरूलाई यहाँ आज हामीले सम्मान गर्न पाएका छौँ। उहाँहरूलाई बधाई र आगामी दिनहरू अझ पत्रकारिताको सन्दर्भमा अहिले आउँदै गर्नुभएका सबै पत्रकार साथीहरूलाई बाटो देखाउँदै, हिँड्दै, सिकाउँदै यहाँहरूको आगामी दिनहरू एउटा विशिष्टताका क्षेत्रबाट पत्रकारितामै जिन्दगीहरू सुम्पिने खालको अवस्थामा पुग्न सकोस् र धेरै रक्तबीजहरू, पत्रकारिताका रक्तबीजहरू जन्माउनको लागि यहाँहरूको कोसिस रहनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। थुप्रै कुराहरू आइसकेका छन्, म धेरै कुराहरू जान चाहन्न। आजको स्थिति के हो भन्ने सन्दर्भमा हामी जनताको सुख र समृद्धिका कुरा गर्छौँ। अहिले हामी जनतालाई कसरी धनी, कसरी समृद्ध बनाउने खालको कुरामा जान्छौँ र हामी इलाम जिल्लाको सन्दर्भमा हाम्रा क्षेत्रहरू भनेका कृषिको व्यावसायिकीकरण र त्यसको बजारीकरण र पर्यटनको विकास नै हो। हामीले अहिले सबैभन्दा महत्त्वपूर्ण हिसाबमा इलामको उन्नति र प्रगतिका लागि गर्ने खालको सन्दर्भमा, त्यसैले यो कृषि र पर्यटनलाई व्यवस्थित गर्नका लागि हाम्रो ठाउँबाट के मद्दत गर्न सकिन्छ? अघि थुप्रै साथीहरूले भन्नुभयो पर्यटकीय क्षेत्रको प्रचार, त्यसको राम्रो खालको व्यवस्थापन जस्ता कुराहरूमा हामी लेख्ने नै छौँ। त्यसै गरी हामी कृषिको व्यावसायिकीकरणको सन्दर्भमा म तपाईँहरूलाई थोरै कुरा राखौँ कि अहिले मैले यता आउँदा आउँदै म अलिकति ढिलो पनि भएँ। त्यो ढिलो हुनुमा चाहिँ एकजना कृषि वैज्ञानिकलाई साथीहरूले चाहिँ इलाममा ल्याउनु भएको रहेछ, प्रदीप घिमिरेजी, प्रेम घिमिरेजीहरूले चाहिँ पौडेलजीहरूले ल्याउनु भएको रहेछ। अभियान सोमजीले रेडियो बाणी एफएममा बजाउनु पनि भयो ती मान्छेलाई, र उहाँ पनि यहाँ फिकलसम्म आउनु हुने भएपछि उहाँसँग हिजो थोरै भेटघाट भएको थियो र उहाँको एउटा प्रविधि के रहेछ भने स्थानीय स्रोत र साधनबाट चाहिँ त्यसको मलको चाहिँ एउटा अर्ग्यानिक मलको व्यवस्थापन गर्ने र त्यो मलबाट चाहिँ हामी अर्ग्यानिक खेती प्रणालीमा अगाडि जान सक्दै रहेछौँ र त्यो एकदमै कम शुल्कबाट चाहिँ त्यो बनाउन सकिँदो रहेछ। उहाँले त्यो खालको चाहिँ एउटा आइडिया सेयर गर्नुभएको रहेछ, उहाँले त्यो अनुसन्धान गर्नुभएको रहेछ अनि उहाँलाई समेत ल्याइदिएर यहाँ नगरपालिकामा छोडिदिनु पर्ने भएको भएर म अलिकति ढिलो पनि हुन गएँ। भन्दाखेरि हामी हाम्रो उत्पादनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्यौँ भने र त्यसलाई चाहिँ एउटा खान योग्य भयो भने आन्तरिक बजारहरूमा खपत गर्ने र त्यो आन्तरिक बजारहरूबाट किनेर प्राप्त गरेको सामग्री नै हामीले खान सक्यौँ भने हाम्रो दिगो दर्बिलो एउटा जीवन चाहिँ सुखमय भएर जान सक्छ भन्ने कुरा हो। म अहिले यो जिल्ला समन्वय समितिको प्रमुखको नाताले अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो भूमिकाका हिसाबले कम छ, तर पनि अब व्यस्तताका हिसाबले त केही बढी नै छ। तर हामी विकास निर्माणका कामहरू गर्दैनौँ, हामी समन्वय र सहकार्यताको कुरा गर्छौँ, केही अनुगमनका कुराहरू गर्छौँ र त्यसको लागि निश्चित बजेटहरू चाहिँ केही कमहरू भइराखेको छ। तर पनि हामीलाई पर्याप्त हिसाबले अब जिम्मेवारीहरू दिने सन्दर्भमा क्षेत्र यो चाहिँ हाम्रो प्रदेशले त्यो जिम्मेवारी दिइसकेको छ। हामी जिल्लाको सन्तुलित विकासका सन्दर्भमा हामीले देखेका कुराहरूलाई अगाडि बढाउने हो र हामी अहिले त्यो कृषिको सन्दर्भमा जुन चाहिँ बाहिरबाट हामीले चाहिँ ल्याउने भनौँ न सामानहरू चाहिँ आयात गर्ने कुराहरूलाई रोक्न सक्यौँ र हामीले हाम्रो खानेकुराहरू नै हाम्रो देशमै भएको खानेकुराहरू आन्तरिक रूपले चाहिँ स्थापित गर्न सक्यौँ भनेदेखि हामी स्वस्थ पनि रहन्छौँ, हाम्रो पैसा पनि बाहिर जाँदैन। त्यो ढङ्गले चाहिँ काम गर्न सक्यौँ भने हामीलाई रोग पनि लाग्दैन। मैले कहाँ जोड्न खोजेको भने म अहिले सरदरमा एकजना मान्छे चाहिँ अति विपन्न मान्छेको क्यान्सरको सिफारिस गर्छु र त्यो कपी आइसकेपछि मेरो कोठाभित्र भएपछि यो मान्छे मर्ने हो कि बाँच्ने हो नि आज सिफारिस गरेको मान्छे भन्नुपर्ने स्थिति छ। आज विषादीहरूको प्रयोगले अखाद्य खानेकुराहरू खाएको कारणले गर्दा गरिब र विपन्न मान्छेहरू चाहिँ हामीले त्यो ढङ्गले सिफारिस गरेर 1 लाख रुपियाँको लागि गर्छौँ भने कतिपय पैसा भएका साथीभाइहरू त्यो सिफारिस बिना नै चाहिँ कतिपय ठाउँमा अस्पतालहरूमा पुगिरहेका छन् र इलामका त्यो खालको सरदर हिसाबले एकजना दुईजना मान्छेहरू चाहिँ दिनका दिन गइरहेका छन् र हामी समयमै चेक गर्न नसक्दाखेरि, अस्पतालमा जान नसक्दाखेरि ती मान्छेहरू थर्ड स्टेजभन्दा पर पुगिसकेका हुन्छन् र तिनीहरू धेरैमा अब आफ्नो सबै परिवारको आम्दानीहरू पनि सबै सक्ने र त्यस पछाडि उनीहरूको जीवन पनि चाहिँ कमजोर हुने खालको स्थिति छ।
क्यान्सर भएर मरेको घर चाहिँ कहाँ हो? उनीहरू चाहिँ उताबाट
भन्दाखेरि हामी यो खालको भयावह स्थितिमा छौँ।
यति टाढो लडिसकेपछि कडा भएछ अनि यता चाहिँ बाध्य भयो।
यसका सन्दर्भमा पनि हामी खोज पत्रकारिता जस्ता कुराहरूबाट चाहिँ हामी हाम्रो जनताहरूको स्वास्थ्यलाई कसरी माथि उठाउने भन्ने कुराहरूलाई लिएर जान सक्छौँ।
हो, त्यो आउँदाखेरि कतिजना फरक के पास
मैले सानो एउटा उदाहरण मात्र भनेको। हामी शिक्षाको सन्दर्भमा त्यस्तै छौँ।
होइन, त्यो टिचर पनि
अहिले विदेशको यहीँ नजिकै हाम्रो सिक्किमका स्कुलहरूमा अहिले सरकारी स्कुलहरूमा पढ्न चाहिँ एउटा राम्रो अवसरको कुराहरू उनीहरू ठान्छन्।
क्यान्सर भएर मरेको। अब त्यो उताको वास्तव जिल्लाबाट चाहिँ
हामी प्राइभेट स्कुलहरूमा चाहिँ छोराछोरीहरूलाई पढाउनको लागि लागिरहेका छौँ। किन भन्दा हाम्रो क्वालिटीका कुराहरूमा कमजोर छ। हामी ती सरकारी विद्यालयहरूलाई व्यवस्थित गरेर सरकारी विद्यालयबाट गएको मान्छेहरूलाई चाहिँ डाक्टर अथवा इन्जिनियर पढ्ने अथवा प्राविधिक विषय पढ्ने खालको सन्दर्भमा चाहिँ सरकारी विद्यालयबाट आएकोलाई चाहिँ 60% भए पनि हुने, बोर्डिङबाट आएकोलाई चाहिँ 80%लाई लिने भन्ने नीतिगत रूपमा चाहिँ व्यवस्था गर्ने हो भने मान्छे सरकारी स्कुलहरूमै जान्छ नि।
म रामेछाप
र त्यहाँ गइसकेपछि त्यो विद्यार्थीले चाहिँ कमभन्दा कम पढाइको सन्दर्भबाट चाहिँ उनीहरूले अगाडि बढ्न सक्छ। यस्ता कुराहरूमा पनि हामीले हिट गर्ने हो र त्यो ढङ्गले चाहिँ हाम्रो राष्ट्र विकासमा गरिब मानिसहरूका लागि चाहिँ यो हाम्रो चाहिँ राज्यको दिने सेवा सुविधाहरू चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ भन्ने सन्दर्भमा पनि हाम्रा आवाजहरू उठाउन सकिन्छ। हामी अहिले जनप्रतिनिधि हौँ। हाम्रा जनप्रतिनिधिहरूमध्ये दसैँ तहका मेयर साहबहरू छन्, वडाध्यक्षहरू छन्, उपमेयरहरू छन्, अरू अध्यक्षहरू छन्, उपाध्यक्षहरू छन्। ती मान्छेहरूले राम्रा काम गरेका छौँ कि छैनौँ हामीले भन्ने कुराको वाच गर्ने पनि यहाँहरू पत्रकारहरू हो। हामीलाई पनि असल बाटो सिकाउने, त्यसमा मार्गनिर्देश गर्ने भनेका पत्रकारहरू हुन्। र त्यो पत्रकारले चाहिँ तपाईँले गर्नुभएको कुरा यो बेठिक छ, यो कुरा चाहिँ तपाईँले सच्याउनुपर्छ भन्ने खालको सन्दर्भबाट हामीलाई असल इमान्दार बाटोमा हिँडाउने कुराहरूमा पनि यहाँहरूका आँखा अगाडि आउन सक्यो भनेदेखि हामी निश्चित रूपमा चाहिँ त्यसले एउटा नेतृत्व गर्ने ठाउँमा चाहिँ असल इमान्दारिताको पूर्वक चाहिँ अगाडि बढ्न सक्छौँ। यो पनि हामी हाम्रो दायित्वभित्र हो। र त्यसै गरी अरू सेवा प्रदायको क्षेत्रमा, सुशासनको क्षेत्रमा गर्नुहुने सेवा प्रदायी निकायहरूले असल काम गरेका छन् छैनन्, गुणस्तरीय भरपर्दो र छिटो छरितो हिसाबले सेवा दिइरहेका छन् कि छैनन् जनताहरूलाई, त्यो ढङ्गले खोज्ने कुराहरू पनि पत्रकारहरूका हुन्। तर पनि पत्रकारहरूका आफ्नै दुःख छन्, मर्म छन्। धेरै साथीहरू मेरो सँगसँगैका साथीहरू हुनुहुन्छ, सँगसँगै रहेर चाहिँ काम गरिराख्नु भएको छ। उहाँहरूको आर्थिक जीवन मसँगै सँगै रहेका कानुन व्यवसायीहरू अथवा म एउटा कानुनको विद्यार्थी हो, मसँगै पढ्नुभएका साथीहरूले दुई तिनवटा घर बनाउनु भएको छ, तर मैले त बनाएको छुइनँ, म किनभने त्यो सेवामा लागिनँ। र मसँगै पत्रकारितामा लाग्नुभएको साथीहरूले चाहिँ बनाउनु भएको छैन। भन्दाखेरि एउटा असल इमान्दार हिसाबले काम गरेका मान्छेहरू ठिकै हिसाबले जीवन निर्वाह गर्दै अगाडि बढिराखेका हुनुहुन्छ भने अब पैसाकै पछाडि लाग्ने खालको सन्दर्भ अरू पेसाहरू पनि थियो होला। तर यो मानिसहरूलाई, जनताहरूलाई असल बाटोमा अगाडि सार्ने, उनीहरूलाई घचघच्याउने, यो समाजलाई चाहिँ सुखी र समृद्धि बनाउने खालको कुराहरूमा पत्रकारको भूमिकाहरू जे जस्तो भए पनि एउटा महत्त्वपूर्ण छ। र त्यही सन्दर्भमा यहाँहरूको यो साथ दिने प्रशिक्षण कार्यक्रम, यो पत्रकारिता तालिमको कार्यक्रमले चाहिँ स्वाभाविक रूपमा हामीले समाजका केही वस्तुनिष्ठ अगुवा मान्छेहरू चाहिँ उत्पादन गर्ने काममा जो साथीहरू लाग्नु भएको छ, आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र हाम्रा यो समाजमा रहनुभएका युवा साथीहरूलाई कम्तीमा यो समाजको ऐना के हो भन्ने कुरा दिन सक्नुभएको छ र त्यतातिर चाहिँ अभिप्रेरित गर्ने अथवा सत्य के हो, झुटो के हो भन्ने कुरा बोल्न सक्ने, लेख्न सक्ने, आफ्ना धारणाहरू राख्न सक्ने, समाजमा प्रतिबिम्बित गर्न सक्ने र केही न केही मान्छेहरूलाई चाहिँ त्यसको जानकारी दिन सक्ने तयार हुनुभएको छ। त्यसप्रति यहाँहरूलाई हार्दिक सलाम, यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म थोरै कुराहरू यो पत्रकारिताको सन्दर्भमा चाहिँ यहाँहरूसँग गइसकेको छ होला, यो दोहोरियो भने पनि म अन्यथा नलिदिनु होला। म सानै हुँदाखेरि इन्दिरा गान्धीको हत्या भयो। त्यो इन्दिरा गान्धीको हत्या भएको सन्दर्भको समाचार बिबिसीमा आयो। त्यो बिबिसीमा के समाचार आयो त भन्दा दुईजना सिखहरूले इन्दिरा गान्धीको हत्या गरे भन्ने बिबिसीमा न्युज आयो। त्यो न्युज आइसकेपछि त्यहाँ इन्डियामा भएका सिखहरूलाई अरू धर्मावलम्बीहरूले चाहिँ बडाबड चाहिँ मार्न थाले, कुट्न थाले, सारा घर आगो लगाउन थाले, सारा देश चाहिँ एक किसिमले चाहिँ एक किसिमको तनाव हुन खोज्यो। तर त्यही समाचार यदि बिबिसीमा गएको त्यो न्युज चाहिँ अब त्यो नाम मात्रै किटान गरेर भनिदिएको भएदेखि त्यो खालका थरीहरूलाई चाहिँ प्रभाव पार्ने थिएन। त्यसैले एउटा सानो समाचारले कति आगो बल्दो रहेछ भन्ने कुरा म तपाईँहरूलाई त्यही जानकारी मात्र गराउन खोजेको।
त्यो कुनै जाति विशेष, कुनै धर्म विशेष वा कुनै समाज विशेषलाई सिङ्गो दोषेको कारणले गर्दा त्यो दुईजनाले गल्ती गर्यो, सारा सिख मान्छेहरू चाहिँ त्यसको भिक्टिम हुनुपर्ने खालको स्थिति भयो। त्यसैले हामीले समाचारहरू सम्प्रेषण गरिराख्दाखेरि वस्तुनिष्ठ हिसाबले को मान्छेले कतिखेर के कुराहरू भनेको हो भन्ने कुरा चाहिँ त्यो व्यक्तिगत हिसाबले अथवा जुन मान्छेले गरेको त्यो मात्र गरिदिएको भएदेखि त्यहाँ त्यस्तो घटना हुन सक्दैन थियो। त्यसैले हामीले यो गरिराख्दा अथवा यो पत्रकारिताको पेसा गरिराख्दाखेरि त्यो कुराहरूलाई समाजलाई असर नपर्ने खालको हिसाबले पनि हामीले गर्नुपर्छ। र अघि धेरै साथीहरूले भनिसक्नु भएको छ कि त्यसरी हामीले पत्रकारिता गरिराख्दाखेरि समाजलाई सकारात्मक हिसाबले परिवर्तन गर्ने, तर त्यसको अन्यथा चाहिँ समाज नै विकृत हुने खालको अवस्थाबाट नगर्ने। त्यसै गरी म एउटा के निवेदन गर्छु भने कुनै कुराको फ्याक्ट पत्ता लगाउनको लागि हामीलाई प्रशस्त प्रमाण छैन भने एक दिन हामी समाचार न्युज निकाल्दाखेरि त्यसको सामान्य जानकारी, सामान्य कुराहरू र यसको चाहिँ विवरणहरू आदि जस्ता कुरा र यो समेत चाहिँ शङ्का गरिएको छ भन्ने कुरा निकालौँ। त्यस पछाडि त्यो समाचार गइसकेपछि त्योसँग सम्बन्धित मानिसहरूले चाहिँ तपाईँलाई अरू समाचारहरू चाहिँ फेरि दिन्छ, आउँछ सूचनाहरू। त्यो सूचना आइसकेपछि अनि भोलिपल्ट चाहिँ भएका वस्तुनिष्ठ प्रमाणहरूलाई राखेर फेरि दिनुहुन्छ। त्यस पछाडि अनि अब त्यसको खेदोमा जानुपर्ने भएछ भने अनि तेस्रो दिन, चौथो दिन भन्ने खालको हिसाबले चाहिँ जानुपर्ने हुन्छ। तर अब मन परेन भनेर कुनै चिजलाई चाहिँ हामीले जानकारी नै बिना चाहिँ एक किसिमले खेदो गऱ्यो भने त्यो गलत पनि भएर जान सक्छ। त्यसैले यस्तो कुराहरूमा यहाँहरूको बेलैबाट यो चिजहरूमा ध्यान पुगोस् भन्ने पनि नम्र निवेदन गर्न चाहन्छु। हामी धेरै साथीहरू खारिनु भएको विजयजी, अरू साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, उहाँहरूले थुप्रै कुराहरू, सुजनजीहरू लगायतको साथीहरू हुनुहुन्छ, अब विप्लवजीहरू हुनुहुन्छ, थुप्रै न्युजहरू लेख्नु भएको छ उहाँहरूले यो जिल्लाको सन्दर्भबाट। उहाँहरूबाट धेरै कुराहरू सिक्ने, यहाँ तपाईँहरूले चाहिँ छलफल गर्ने, फोन गर्ने, सारा गर्ने खालको कामहरू गर्नुहुनेछ र हामीले कसरी समाचारहरू लेख्ने, प्रेषण कसरी गर्ने भन्ने सन्दर्भमा अझै यहाँहरूको यो तालिमबाट मात्रै होइन, अरू लेखन शैली अनि त्यो चाहिँ आकर्षण आदि जस्ता कुराहरूमा पनि ध्यान पुगोस्। यो कुराहरूमा यहाँहरू चाहिँ अब आफ्नो हिसाबले लाग्नुहुनेछ भन्ने निवेदन गर्दै कार्यक्रममा धेरै चाहिँ अरू कुराहरू भन्न पनि धेरै थिए, हुँदाहुँदै पनि हामी समयको चाहिँ पाबन्दीमा छौँ। मैले इलाम फर्कनु छ र अर्को एउटा सानो चाहिँ साँझतिर चाहिँ मिटिङ पनि राखेको छ। त्यसैले गर्दाखेरि म यहाँहरूसँग चाहिँ यति कुरा गरौँ र यो हाम्रो जिल्ला समन्वय समितिप्रति थुप्रै साथीहरूले जिज्ञासाहरू राख्नु भएको थियो। राष्ट्रिय स्तरको चाहिँ हाम्रो नेकपाको प्रतिनिधिले कुरा पनि गर्नुभएको थियो। यो विषयवस्तुहरू केन्द्रीय राज्य सत्तासँग सम्बन्धित रहेको छ, हामीले यसलाई सुझावको रूपमा चाहिँ राख्ने कुराहरू म राख्न चाहन्छु। त्यसै गरी हामी अहिले जिल्लाको समग्र विकासको सन्दर्भमा चाहिँ हामीलाई दिएका जे जिम्मेवारीहरू हुन् त्यो जिम्मेवारीलाई पूर्णतः पुरा गर्ने खालको सन्दर्भबाट हामी जुटिरहेका छौँ। हामीसँग समाजमा रहनुभएका पत्रकार साथीहरूसँग एक किसिमले अन्तर्क्रिया छलफलहरू गरिरहेका छौँ। हामी गैर सरकारी संस्थाहरूसँग चाहिँ तिनको नियमन, तिनलाई व्यवस्थित गर्ने र तिनले गर्ने खालको कामहरूको सन्दर्भमा पनि कुरा गरिरहेका छौँ। हामी स्थानीय तहलाई अहिले अप्ठ्यारो पर्ने खालका तहमा चाहिँ सहयोगसम्म चाहिँ गरिरहेका छौँ। सजिलो परुन्जेल उहाँहरू स्वतन्त्र हिसाबले स्थानीय सरकारको हिसाबले काम गर्नुहोस्, हामीले त्यो छोडिदिएका पनि छौँ। तर केही समस्या र केही अप्ठ्यारोहरू पऱ्यो भने त्यसलाई सहजीकरणका हिसाबले फुकाइदिने, बाधा अल्झनहरू फुकालिदिने र त्यसबाट जनताहरूको अधिक से अधिक लाभ गर्ने हुने खालको सन्दर्भमा एउटा कन्जक्सनको भूमिकाहरू हामी निर्वाह गरिरहेका छौँ। हामीलाई केही प्रदेश सरकारले केही कुराहरू अनुगमनको सन्दर्भमा अधिकारहरू चाहिँ दिएको पनि छ। ती अधिकारहरूलाई हामीले क्रमशः पालन गर्दै, प्रेरित गर्दै विषयगत कार्यालयहरू लगायतका कार्यक्रमहरूमा चाहिँ हामी तिनलाई अनुगमन गर्ने खालका सन्दर्भमा चाहिँ छलफलहरू गरिरहेका छौँ र सम्पूर्ण समग्र रूपमा चाहिँ इलाम जिल्लाको विकास, इलाम जिल्लालाई अगाडि बढाउने सन्दर्भका कुराहरूको सन्दर्भमा हामी केही नीतिगत योजनाहरू विगतको जिल्ला परिषदहरूबाट, जिल्ला सभाबाट चाहिँ पारित गरेर ती नीतिगत योजनाहरूलाई कसरी कार्यान्वयन गरिराख्नु भएको छ भन्ने सन्दर्भमा जिल्लाव्यापी रूपमा चाहिँ ती खालका कामहरू पनि गरेका छौँ र हामी स्ट्रिक्टतापूर्वक अथवा हामी निकै अनुशासनका पूर्वक हामी मितव्ययी भएर चल्ने खालको कुरा भएको हुँदाखेरि हामीलाई गल्ती कमजोरीहरू स्वाभाविक रूपमा थोर हुन्छन् नै र जो जसले अलिकति बढ्ता काम चाहिँ अगाडि बढाउँछन् तिनीहरूका पनि गल्ती कमजोरीहरू त्यही ढङ्गले अगाडि बढ्न सक्छन्। ती गल्ती कमजोरीहरूलाई स्वाभाविक रूपले यहाँहरूले औँलाइदिनु भएर स्थानीय सरकार स्थानीय चाहिँ प्रशासन, स्थानीय क्षेत्रमा सेवा प्रदाय गर्ने संस्थाहरू, त्यस पछाडि चाहिँ ती कुराहरूको सन्दर्भमा सुशासनको पक्षमा, त्यसै गरी जनताको विकास र समृद्धिको सन्दर्भमा उनीहरूलाई उत्प्रेरणा दिने खालको सन्दर्भमा र कुनै चिजहरूको प्रचार गर्ने सन्दर्भमा सकारात्मक परिवर्तनको सन्दर्भमा चाहिँ यी विषयवस्तुहरू अगाडि बढाइदिनु भयो भनेदेखि तपाईँहरूले सिक्नुभएको यो सहज पत्रकारिता जुन यो आधारभूत रूपको पत्रकारिता हो, यो क्रमशः विशिष्टीकृत हुँदै अगाडि बढ्न सकोस्। र यो भित्र धेरै दर्द पीडाहरू छन्, त्यो कुराहरू अघि साथीहरूले भनिसक्नु भएको छ। तर त्यो दर्द पीडाभित्र त्यो एक किसिमको मजा पनि हुन्छ। मानिसहरू त हामी तपाईँ पत्रकारिता नहुने मान्छेहरूले पनि त भात त खाएछन् होला नि त, उनीहरूले पनि आफ्ना गर्जोहरू त टारेका छन् होला नि त। तर पत्रकारभित्रको एउटा सम्मान जुन छ अथवा पत्रकार हुनुको नाताले एउटा समाजको एउटा विशिष्टता छ, त्यो विशिष्टता चाहिँ यहाँहरूले हासिल गर्नुहुन्छ। त्यो विशिष्टता अथवा मानिसहरूलाई धन दौलत आदि जस्ता सबै सुख सुविधा पछाडि के हुन्छ त भन्दा त्यसको मान सम्मानको लागि लाग्छ। भनेपछि यहाँहरूलाई यो समाजको एउटा जिम्मेवार एउटा व्यक्तित्व बनाउने खालको सन्दर्भमा जुन पत्रकारिताले यहाँसम्म पुर्याएको छ धेरै साथीहरूलाई, त्यो चिज भनेको चाहिँ नि मान सम्मान हो। त्यो मान सम्मान प्राप्त गर्ने सन्दर्भमा र समाजमा म एउटा आँखा देखाउने, समाजलाई अगाडि बढाउनको लागि, समाजलाई चाहिँ एउटा असल बाटोमा हिँडाउनको लागि मेरो योगदान छ भन्ने कुराको आत्मसन्तुष्टि हुन्छ। त्यसले मजाले खाना खाएको पच्छ पनि र निद्रा पनि लाग्न सक्छ, भलै आर्थिक हिसाबले कमजोर भए पनि। प्रभाकरजी लगायतको साथीहरूलाई मैले अघि सम्मान गर्ने सन्दर्भमा भने यहाँहरूले पाउने चिज नै यही हो नि, यही सम्मान हो भन्दै र मैले भन्दै थिएँ। त्यसैले तपाईँहरू पनि भोलिका दिनमा उहाँहरू जस्तै एउटा असल योग्य पत्रकार बनेर यो सम्मानित हुने एउटा अवसर प्राप्त गर्नुहुनेछ। म यही शुभकामना व्यक्त गर्दै यो तालिमको भव्य सफलता भएको छ, यसको लागि आयोजक सबै प्रशिक्षार्थी साथीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा हामी जिल्ला समन्वय समितिलाई एउटा प्रमुख आतिथ्यताको हिसाबले यहाँ बोलाउनु भयो, जुन सम्मान दिनुभएको छ, यसको लागि पनि म फेरि आयोजक साथीहरूलाई हार्दिक बधाई र शुभकामना दिँदै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।